समादरणीय धर्मानुरागी श्रोता तथा भक्तवृन्दहरू नमस्ते, अभिवादन। त श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी यो श्रीमद्भागवत महापुराणका भगवान श्रीकृष्णका अत्यन्तै अद्भुत लीला चरित्रहरू श्रवण गर्ने क्रममा दशम स्कन्धको 20औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकर नवनीरदावात पीताम्बरादरुणबिम्बफलादरुष्टाद् पूर्णेन्दु सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ श्री परमात्मने नमः। ॐ नमो नारायणाय नमः। ॐ नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन भक्त तथा श्रोतावृन्द, हामी यो श्रीमद्भागवत महापुराणका भगवान श्रीकृष्णका अत्यन्तै अद्भुत लीला चरित्रहरू श्रवण गरिरहेका छौँ। आज हामी दशम स्कन्धको 20औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। महाराज परीक्षित अत्यन्तै दत्त चित्त भएर हृदय गई गम्भीर भावनाले श्री भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरू श्रवण गरिरहनु भएको छ। त भगवान श्रीकृष्णका र बलराम दाजु बलरामका वृन्दावनमा अनेक किसिमका लीलाहरू जब भगवान श्रीकृष्णले रच्नुभयो, अनेकौं आपत्ति विपत्तिबाट ग्वालपाल गोपिनीहरूलाई बचाउनुभयो र यमुनालाई विषयुक्त बनाउने कालिया नागलाई रमणद्वीपमा पठाइदिनु भयो। यस्तै रात्रिमा आएको डढेलोबाट नन्दबाबा यशोदा लगायत सारा ग्वालपाल गोपिनीहरू गाई बाछालाई बचाउनु भयो, अनेकौं राक्षसहरूबाट बचाउनुभयो। त्यसैले दत्तचित्त भएर गोपिनीहरू गोपालहरू सबै गाई बाछा चराचुरुङ्गी जीव जन्तु पशु पक्षी जति छन् सबै भगवान श्रीकृष्णको अद्भुत लीला चरित्रमा मोहित भएका छन्। सबैलाई मोहको पासोमा राखिदिनु भएको छ भगवान श्रीकृष्णले। ओम नमो भगवते वासुदेवाय। त यही क्रममा अब वर्षा ऋतु लागेको छ। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, महाराज परीक्षित, वर्षा ऋतु लाग्यो, श्रावण र भाद्र महिना अत्यन्त आनन्द छाएको छ। आकाशमा मेघ बादल र बिजुली चम्किरहेको छ। यसकारण कि यस्तो देखिएको छ कि आकाश सगुण ब्रह्म जस्तो देखिन्छ। महाराज परीक्षित, कलियुगका पाखण्डी जस्तो, पाखण्डीमा जस्तो जस्तो वेद प्रकाश हुँदैन नि, ज्ञान प्रकाश नभएपछि सबै धर्म कर्म आचरण मर्यादा सबै नष्ट भ्रष्ट हुन्छन् नि कलियुगमा। हे महाराज परीक्षित, त्यस्तै आकाशमा चन्द्र ताराहरू प्रकाश छैन, मेघ बादलले ढाकिएको हुनाले सगुण ब्रह्म जस्तो देखिएको छ। जस्तै आफ्नो सम्पत्ति किसानलाई खेतहरूले आनन्द दिइरहेका छन्, किनकि समयमा वर्षा भइदिएपछि किसानहरूका लागि सबैभन्दा ठुलो कर्म नै आफ्नो कर्मको फल हो। त शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, किसानहरूलाई अत्यन्त आनन्द दिने समय जुन वर्षा ऋतु आएको छ, वर्षभरि सूर्यको किरणले सोसेर राखेका अथवा सोसेर राखेको बादल र वर्षालाई अब वर्षा ऋतुमा वर्षाइदिएर किसानहरूलाई हृदय प्रफुल्लित तुल्याएको छ। यही समयमा जगत दैवको अधीनमा छ। महाराज परीक्षित, जस्तै नजान्ने धनीहरूलाई त आफ्नो सम्पत्तिदेखि सधैँ आपत्ति हुन्छ। जो धेरै सम्पन्न छ उसलाई आज मेरो यता पनि बिग्रियो उता पनि बिग्रियो, त्यो उद्योगमा यति घाटा भयो, यस्तो व्यापारमा यति घाटा भयो, उसलाई दिनरात सन्चो आनन्द सुविस्ता छैन। महाराज परीक्षित, उसको दुनियाँको हिसाब किताब र कामदारहरूको खर्च विवरण राख्दा राख्दै रात्रिको निन्दा लिने समय नै फुर्सद हुँदैन, पुग्दैन समय। दिनमा कार्यमा व्यस्त, जति धेरै धन सम्पत्ति सङ्ग्रह भयो त्यति नै उसलाई आपत्ति आइरहेका हुन्छन्। अनेकौं किसिमका उद्योग धन्दा, कहिले आन्दोलन, कहिले मजदुरहरू लगायतको माग अनि कहिले दुर्घटना, यस्ता आपत्तिले गर्दा जति धनी हुँदै जान्छन् त्यति धेरै आपत्ति आउँछन्। हे महाराज परीक्षित, आफ्नो किरणले 8 महिनासम्म खिचेर राखेको जो जल बादल वर्षा गरिदिएर अत्यन्त आनन्द तुल्याएका छन्।
सबैलाई नमस्कार।
सूर्य भगवानले यति आनन्द तुल्याउनु भएको छ, वर्षभरि सूर्यको किरणले खिचेर राख्नु भएको जुन जलको वर्षा रहेको छ नि, अब यो वर्षा गराइरहनु भएको छ। अनि त किसानहरू खुसी नहुने कुरै भएन। त्यसैले पनि महाराज परीक्षित, यो अत्यन्त आनन्ददायी यो क्षणलाई हामीले बिर्सनुहुन्न। यसरी जस्तै हरि भगवान हरिको सेवाले महाराज परीक्षित जति सुन्दर रूप हुन्छ नि, त्यस्तै नयाँ नयाँ जलको स्पर्शले पृथ्वीमा बडा आनन्द छाउँछ। अनि जलचर थलचर जीवजन्तु पशुपक्षी वनस्पति प्राणी सबैमा एक प्रकारको आनन्दित रसिलोपना छाउने गर्दछ। यस्तो अवस्थामा, यस्तो समयमा वर्षा ऋतुमा भगवान बलराम सहित भगवान श्रीकृष्ण रहँदा अवस्था अब वर्षा ऋतु सकिएर क्रमशः शरद ऋतुको समय आयो। राज ऋतु वसन्त, त्यसपछि अत्यन्तै रमणीय ऋतु शरद मानिन्छ महाराज परीक्षित। जुन यो शरद ऋतु अत्यन्त लायक छ। वृन्दावनमा रहँदा अवस्था शरद ऋतु लाग्यो, भगवान श्रीकृष्ण ग्वालपाल गोपिनीहरूका साथमा गाई बाछा चराउँदै बडा आनन्द लिएर अब शरद ऋतु लाग्न साथ मेघ बादल हट्यो, फुस्रो मैलो धुलो आहल भेल बाढी पनि बिस्तारै हट्दै गयो। अब जलहरू अत्यन्तै नदीहरू निर्मल हुँदै गए, वृक्षहरू सुन्दर र सफा भए अनि नदीहरू पनि अत्यन्त निर्मल भए। आफ्ना बगरमा रहेका दायाँ बायाँका सारा फोहोरलाई वर्षा ऋतुको बाढीले बगाएर निर्मल र पवित्र तुल्याएको छ। जस्तै महाराज परीक्षित, योगमा भ्रष्ट भएका जो योगीहरू भोगी भएका हुन्छन्, ती भोगीहरू फेरि योगको अभ्यास गरेर जसरी उनीहरूले आफ्नो चित्तलाई निर्मल तुल्याउँदछन्, त्यसरी नै प्रकृति वनस्पति नदी नाला छारा पाखा पखेरा सबै निर्मल भएका छन् यो वर्षा ऋतुको अन्त्यमा र शरद ऋतु सँगसँगै। अब यति भएर जब शरद ऋतु प्रारम्भ भएको छ, जस्तै मूर्ख गृहस्थीले पनि आफ्नो आयु क्षीण भएको थाहा पाउँदैन। हे महाराज परीक्षित, हजुरले अहिलेसम्म आफ्नो आयु घटेको थाहा नै पाउनु भएको थिएन। जब हजुरलाई त्यो तक्षकको सातौँ दिनको डर भयो, त्यसपछि हजुरलाई अध्यात्म प्रेरणा जागृत गराएर आयो महाराज परीक्षित। अहिलेसम्म हजुरले आफ्नो आयु घटेको समेत थाहा पाउनु भएको थिएन। त्यस्तै मनुष्यले पनि आफ्नो आयु घटेको क्षीण भएको थाहा पाउँदैन। माछाहरूले जसरी नदीमा जल घटेको थाहा पाउँदैनन् महाराज परीक्षित, एकैचोटि अन्तिममा सुकेर छटपटी हुन्छ। पानी घट्दै गयो, अब हामी अन्यत्र धेरै पानी भए ठाउँतिर जाउँ भनेर उनीहरूले बुझ्दैनन्। त्यस्तै हामी मनुष्यले अथवा जति पनि मनुष्य जातिमा रहेका छौँ, हामी कर्ममा लिप्त रहेको हुनाले, आसक्तमा लिप्त रहेको हुनाले आफ्नो आयु घटेको पनि थाहा पाउँदैनौँ। अब जब यसरी भगवान श्रीकृष्ण बलराम सहित अद्भुत लीलाहरू रचेर शरद ऋतुको प्रवेशसँगै स्वच्छ निर्मल आकाशमा पूर्ण चन्द्रमाको प्रकाश रहेको छ अनि वनस्पतिहरू निर्मल छन्, जीव जन्तु चराचुरुङ्गीहरू आफ्नो आवाज र धुनमा गाइरहेका छन्। बडा वृन्दावनको सुन्दर दिव्य शोभा रहेको छ। यो शरद ऋतुले रमणीय भएको वृन्दावनमा भगवानले बजाएको बाँसुरीको स्वर सुनेर सबै मोहित भएका छन्। गोपिनीहरू पक्क परेर सारा आफ्नो काम छोडेर वृन्दावनमा शरद ऋतुको रात्रिमा भगवान श्रीकृष्णले बजाएको बाँसुरीको धुनमा मोहनी लागेको छ। रन्ध्रान वेणुरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्ति। हेर्नुहोस् त महाराज परीक्षित, यस्तो मिठो अत्यन्त यो शरद ऋतुको पूर्णचन्द्रको प्रकाशमा बाँसुरीको धुन सुनेर अत्यन्तै रमाइरहेका छन् सबै सबै गोपिनीहरू। एउटी गोपिनी के भन्छन्, ए बहिनी हो, यो गोवर्धन पहाड कति भाग्यमानी रहेछ।
जल फल फुल सुगन्ध हावा र आफ्नो शोभाले बलराम र भगवान श्रीकृष्णको निरन्तर हर बखत पूजा गर्ने यस्तो सौभाग्य मिलेको छ यी पहाड र सुगन्धित वनस्पतिलाई। कृष्णका मुरलीको बाँसुरीको स्वर सुनेर सबै गाई बाछा र मृगहरू मुखमा चबाइरहेको घाँस समेत चबाउन बिर्सिएर छाडेर भगवान श्रीकृष्णको बाँसुरीको धुनमा मोहित भएका छन्। यमुनाले पनि कमल हातमा लिएर पात रूपी ठाडा ठाडा कान लगाएर भगवान श्रीकृष्णको बाँसुरीको धुन सुनिरहेकी छिन्। पक्षीहरू आफ्नो मिठो बोली बोल्न छाडेर कराउन छोडेर वेणुकै स्वर सुनिरहेका छन्। रन्ध्रान वेणु रधर सुदया पुरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद गीतकृति। यसरी गोपिनीहरूमा एकअर्कामा महाराज परीक्षित वर्णन गर्न लागे। कति वर्णन गरौँ हे गोपिनीहरू हो, हे साथीहरू हो, यी भगवान श्रीकृष्णका बाँसुरीको धुनको त हामी 1008 जिब्रा भएका शेषनागले त वर्णन गर्न सक्दैनन्। हामी जाबो गाउँका केटीले के वर्णन गर्न सकौँला, तैपनि कृष्णप्रति प्रेम चाहिँ हाम्रो पक्कै छ। भगवान श्रीकृष्णले कामदेवको पनि कामदेव भएर बाँसुरीको स्वर धुन सुनाएर सबैलाई मोहित तुल्याउनु भयो। ओम नमो भगवते वासुदेवाय। सबै गोपिनीहरूले कृष्णमै चित्त दिएको हुनाले गर्दा कृष्णप्रति अत्यन्त भावुक हृदयमा जागृत गराउने कृष्णप्रतिको जुन भक्तिबाट अलगिन सक्दैनथिए। त्यसैले शरद ऋतुको पूर्ण चन्द्रको प्रकाशमा भगवान श्रीकृष्णले बजाउनु भएको बाण भेडुको धुन सुनेर सबै मोहित भएका भगवान श्रीकृष्णले कामदेवलाई पनि मोहित गराउने, कामदेवका पनि कामदेव रूप धारण गरेर सबैको चित्तलाई हरण गरिदिनु भयो महाराज परीक्षित। सबै आफ्ना आफ्ना काम छोडेर गोपिनीहरूले कृष्णमै चित्त दिएका थिए। आफ्ना सम्पूर्ण घरका कामकाजहरू सबै छोडेर भगवान श्रीकृष्णकै बाँसुरीको धुनमा मोहित भए, हे कृष्ण हे नारायण, हामीलाई त संसार भवसागरबाट पार लगाऊ भन्दै गानाहरू गाउन लागे। ओम नमो भगवते वासुदेवाय। अब यसरी जब हेमन्त ऋतु लाग्यो, मङ्सिर पौष महिना, यसो हुँदाहुँदै शरद ऋतु पूर्ण भएर हेमन्त ऋतुको प्रारम्भ भयो। अब हेमन्त ऋतु लाग्न साथ गोपाल अथवा चाहिँ गोपिनीहरूले, विशेष गरी गाउँका व्रजका कुमारीहरूले कात्यायनी महादेवीको व्रत धारण गर्ने भए। सो व्रत, कात्यायनी महादेवीको व्रत यो हेमन्त ऋतुको मङ्सिर महिनामा एक महिना लिने गरिन्छ। ओम नमो भगवते वासुदेवाय। त व्रजका कुमारीहरूले कात्यायनी देवीको व्रत धारण गरेका थिए। सधैँ नित्य यमुनामा गएर स्नान गर्ने, आउने र बालुवाको प्रतिमूर्ति बनाएर कात्यायनी देवीलाई पूजा पाठ आराधना गर्ने गर्दथे। सारा व्रजका कुमारीहरू के भनेर आराधना गर्थे त? कात्यायनी देवीलाई भन्थे, हे कात्यायनी देवी, कात्यायनी महामाये महायोगिन्यदेश्वरे नन्दगोपसुतं देहि पतिं मे कुरुते नमः। हे महामाये कात्यायनी देवी, हामीले बालुवाको प्रतिमूर्ति तयार गरी हजुरको आराधना गरेका छौँ। हाम्रो अभिष्ट कामनाहरू केही पनि छैन। यिनै देवकी र वसुदेवका पुत्र जसलाई हुर्काउने पालन पोषण गर्ने सौभाग्य यशोदा मातालाई मिल्यो। यिनै यशोदा माताका पुत्र भगवान श्रीकृष्ण हाम्रा पति हुन्। हामी उहाँलाई पतिको रूपमा आराधना गर्छौँ। हे कात्यायनी देवी, यो हामीलाई अत्यन्तै ठुलो गम्भीर हाम्रो श्रद्धाको वर प्रदान गरी बक्सियोस् भनेर कात्यायनी देवीको पूजा गर्थे व्रजका कुमारीहरू। नमो भगवते वासुदेवाय। हे भगवते कृष्णजी हाम्रा पति हुन्, हजुरलाई हाम्रो बारम्बार नमस्कार छ। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, यसरी नै एक महिना बित्यो। यो व्रत एक महिना बितेपछि अब गोपाल सहित भगवान श्रीकृष्ण त्यही ठाउँमा पाल्नुभयो जहाँ ब्रजका कुमारीहरू यमुनामा नित्य स्नान गर्दथे। अनि सारा ब्रजका कुमारीहरू यता देवीको व्रत चाहिँ बसेका छन्, पूजा गरेका छन्, तर स्नान गर्ने बेलामा चाहिँ आफ्ना सम्पूर्ण वस्त्र खोलेर नग्न शरीर लिएर यमुनामा स्नान गर्न प्रवेश गर्छन्। अब यस्तो दृश्यका कारण भगवान श्रीकृष्णले विचार गर्नुभयो, यिनीहरूलाई चेतना नदिइकन भएन भनेर। जब गोपिनीहरू ती ब्रजका कुमारीहरू सबै वस्त्र किनारमा राखेर यमुनामा स्नान गर्न प्रवेश गरे नदीभित्र, त्यसपछि भगवान श्रीकृष्णले उनीहरू सबैका वस्त्र भेला गरेर पोको पारी पर गएर कदमको रुखमा चढेर कपडा सहित बसिदिनु भयो। ओम नमो भगवते वासुदेवाय। अब किनारमा हेर्छन् त आफ्ना कपडा छैनन्, यता जाडो भइसक्यो, लुगलुग काम्न लागे। किनारमा कपडा नभएपछि अब आपत्ति आइलाग्यो। हे प्रभु, हे कात्यायनी देवी, हामीलाई कस्तो आपत्ति आइलाग्यो, हामी यहाँबाट कसरी छुटकारा पाउने? अब भगवान श्रीकृष्ण भन्नुहुन्छ, ए ब्रजका कुमारीहरू, यहाँ सबै यहाँ आओ र आफ्ना आफ्नो वस्त्र चिनेर लैजाओ अनि लगाओ। मैले ठट्टा गरेको होइन, साँच्चै भनेको हुँ। अब भगवान श्रीकृष्णले कदमको रुखमा बसेर गोपिनीहरूका वस्त्रलाई आफ्नो अधीनमा राख्नु भएको छ। भन्नुहुन्छ, आएर सबै आफ्ना आफ्ना वस्त्र लैजाओ। अब गोपिनीहरू भन्छन्, कुमारीहरू, हे श्याम सुन्दर, हामी तिम्रा दासी हौँ, किन यस्तो आपत्तिमा हामीलाई पारेको? हामीलाई जाडो भइसक्यो, हाम्रा वस्त्रहरू छिटो दिनुहोस्। यदि दिनुहुन्न भने हामी राजालाई हुजुर गर्न जान्छौँ, राजालाई बिन्ती चढाउँछौँ। यशोदा माताका कृष्ण काले कन्हैयाले हाम्रा सारा वस्त्र लिएर रुखमा बसेका छन्, हामीलाई नग्न पारेका छन् भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, महाराज परीक्षित, तिमीहरू मेरा यदि दासी हौ भने यहाँ आएर आफ्नो वस्त्र लैजाऊ, मेरो वचन मान, होइन भने तिमीहरू के गर्ने विचार छ गर। अब केही बेर त यमुनाभित्र बसे, तर त्यो चिसो पानीमा कतिन्जेल बस्ने, जाडोले लुगलुग काम्न लागे। केही नलागेपछि अब नग्न छन्, पानीबाट बाहिर निस्कनु भएन। अब गोपिनीहरूले, ब्रजका कुमारीहरूले यसो विचार गरे, कसरी जाने त वस्त्र लिन, कपडा त लिनै पर्यो, लाउनै पर्यो। अब के गरे त भन्दा पाणिभ्याम योनिमाच्छाद्य ओम नमो भगवते वासुदेवाय। एक हातले आफ्नो गुप्ताङ्गलाई ढाकेर अर्को हातले आफ्ना छातीका स्तनहरूलाई ढाकेर अब गोपिनीहरू भगवान श्रीकृष्णको सामुन्ने वस्त्र लिन गए। अब जब भगवान श्रीकृष्णको अगाडि पुगे, लौ हामीलाई वस्त्र देऊ हे श्याम सुन्दर भनेर भन्न लागे। हे ब्रजका कुमारीहरू हो, यति गरेर मात्र हुँदैन, दुवै हात जोडेर टाउका माथि राख अनि आएर वस्त्र लैजाऊ। किनभने तिमीहरूले नग्न स्नान व्रत लिएको बेला नग्न स्नान गरेको हुनाले नग्न स्नान गर्नु अत्यन्तै ठुलो पाप ठानिन्छ, देवताको अपहेलना हुन्छ। जुन देवीको व्रत बस्दैछौ नि उनै देवीको अपहेलना हुन्छ। त्यो पापबाट मुक्त हुनका लागि अब तिमीहरूले अझै एउटा काम गर्नु बाँकी छ भन्दा गोपिनीहरू, ब्रजका कुमारीहरू भन्छन्, हे श्याम सुन्दर, अब हामीलाई यहाँभन्दा पनि अर्को बढी आपत्ति के दिनुहुन्छ? यदि तिमीहरूले यमुनामा नग्न स्नान गरेको पापबाट मुक्त हुनु छ यदि भने आफ्ना दुवै हात जोडेर शिरमाथि राख अनि आएर वस्त्र लैजाऊ। त्यति गरेपछि दुईटा हात जोडेपछि तिमीहरूले नग्न यमुनामा स्नान गरेको पाप पनि बाट पनि मुक्त हुन्छौ। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ, महाराज परीक्षित, जब ब्रजका कुमारीहरू केही नलागेपछि अन्त्यमा दुई हात जोडेर शिरमा राखी गएर आफ्ना आफ्ना वस्त्र लिए। अब भगवान श्रीकृष्णले त्यसपछि मात्र वस्त्र प्रदान गर्नुभयो तिनीहरूलाई। अब भन्नुभयो, हे ब्रजका कुमारीहरू हो, तिमीहरूको व्रत अत्यन्त श्रद्धा र भक्तिको व्रत रहेछ, अब तिमीहरूको व्रत पूर्ण भयो।
अब यो व्रतको फल प्रदान गर्नका निमित्त आउने रात्रिमा तिमीहरू मेरो साथमा बस्न पाउनेछौ र अत्यन्त सगुण ब्रह्म झैँ पूर्णचन्द्रको प्रकाशमा रासलीला हुनेछ। गोपिनीहरू अत्यन्तै खुसी भए। भगवान श्रीकृष्णले आफ्ना समीपमा ती सारा व्रजका कुमारी गोपिनीहरूलाई रात्रिमा रास रचाउने भए भन्ने बुझेर सुन्ने बुझेर अनि वेणुको स्वर सुन्दै सुन्दै सबै व्रजका कुमारीहरू आफ्नो घरमा गए र यता कात्यायनी देवीको व्रत पनि पूर्ण भयो। नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी सज्जन भक्तवृन्द, श्रोतावृन्द, श्रीमद्भागवत महापुराणका अत्यन्तै भगवान श्रीकृष्णका अद्भुत रासलीला चरित्रहरूको कथा श्रवण गरी अत्यन्त आनन्द प्रदान आनन्द भाव अनुभूति गर्नुहुनेछ। बाँकी अन्य यस्तै मिठा कथा रसिला प्रथा प्रसङ्गहरू लिएर अर्को अङ्कमा हामी फेरि कथा श्रवण गर्नेछौँ। नमो भगवते वासुदेवाय।